विश्वको सबैभन्दा खतम बाटो हिँड्दैछु गाइज म अहिले। हेर्न सक्नुहुन्छ यस्तो धुलो छ कि, यस्तो धुलो पुरै छाड्नुहोस्। ओ my God, कुन जुनीमा पो बन्ने हो यो रोड, कति शताब्दी लाग्ने हो अझै यो रोड बन्न। ल सरकारको कानसम्म जाओस् है यो भिडियो। ओ my God, यस्तो बिजी सडक यो हालतमा त नआउनु पर्ने होइन र। के गर्नु अब, यस्तै छ जिन्दगी, गाह्रो छ, गाह्रो छ हालत। कतै मेरो देश। ए बालेन सरकार, यो बाटो जसरी पनि बनाउनु पर्यो। हेर्न सक्नुहुन्छ यो हालत छ यात्रीको यो बाटोमा। झन् हामी जस्तो साइकल यात्रीको त के कुरा गर्नु, सबैको भनौँ न, सबै यात्रीको यस्तो हालत हुन्छ यो बाटो। प्लिज जसरी भए पनि यो बाटो बनाउनु पर्यो हजुरहरूले है। सरकारसम्म जसरी भए पनि यो भिडियो पुर्याएरै छाड्नु होला हजुरले। बाटो यस्तो छ खराब। ओ my God है, सबै नेपालको सबैभन्दा बिजी सडक यो हालतमा हुनु भएन। यसलाई जसरी भए पनि छिटो बनाउनु पर्यो है, यसलाई जसरी भए पनि छिटो बनाउनु पर्यो। हालत खराब, गाह्रो छ। सबैजनाले यो भिडियो चाहिँ सेयर गरिदिनु पर्यो है गाइज, सरकारसम्म पुग्नु पर्यो। यो सडक यदि सबैभन्दा बिजी सडक सधैँ यस्तै हालतमा किन हुन्छ? जति टाइम मैले यो यात्रा गरेको छु होइन, यो सडकदेखि यात्रा गरेको छु, सधैँ यस्तै अफरोड नै देखेको छु यो सडक। किन होला गाइज? कमेन्ट गर्नु पर्यो हजुरहरूले पनि है। यस्तो खराब छ यो त मैले त्यो खराब भाग त अझ देखाएकै छैन यार गाइज। उता त्यस्तै छ, जाम त्यस्तै यार, धुलो त्यस्तै, गाह्रो छ यार। यार यो सडकमा फेरि नेपालको सबैभन्दा बढी टुरिस्टहरू हिँड्ने सडक पनि यही हो क्या यार। हामीलाई त लाज लाग्छ यार। प्लिज यो सडक चाहिँ छिटो बनाउनु पर्यो सरकार, प्लिज बिन्ती छ है।